बिमस्टेकको छैटौं शिखर सम्मेलन सुरु। आज प्रधानमन्त्री केपी शर्मा ओली सहित सदस्य मुलुकका सरकार प्रमुखहरूले सम्मेलनमा सम्बोधन गर्ने। बिमस्टेक शिखर सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन तयारी। समृद्ध नेपाल सुखी नेपाली बिमस्टेकका अन्तर्वस्तुसँग गहिरोसँग प्रतिध्वनित हुने जिकिर। आन्दोलनरत शिक्षक महासंघको प्रतिनिधिसँग कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह सहितको टोलीले छलफल गर्ने। छलफलमा गृहमन्त्री, मुख्य सचेतक, प्रमुख सचेतक पनि सहभागी। दुर्गा प्रसाई भागेको गाडी इटहरीमा भेटियो। चालकसहित प्रहरीले ल्यायो काठमाडौँ। प्रसाई काकडभिट्टा हुँदै छिरे भारतको प्रहरीको निष्कर्ष। सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयास क्षम्य नहुने गृहमन्त्री रमेश लेखकको संसदीय समितिमा जवाफ। संविधान उल्ट्याउने र व्यवस्था हटाउने विषय कहीँ नलुकेको तर्क। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई शुक्रबार निर्वाध रूपमा कार्यालय पुगे। कर्मचारीले सोमबार तलब पाउने प्रमुख प्रशासकीय अधिकृतले लगाए तोक। सभामुख देवराज घिमिरे उज्बेकिस्तान प्रस्थान। अन्तर्व्यवस्थापिका संघको 150औं वार्षिक सभा तथा असंलग्न आन्दोलन संसदीय सञ्जालको चौथो शिखर सम्मेलनमा सहभागी हुने। काठमाडौँको थापाथली चोकमा प्रदर्शनमा उत्रिएका मिटर ब्याज पीडितमाथि प्रहरीको धरपकड। सवारी आवागमन अवरुद्ध गर्ने प्रयास गरेपछि प्रहरीले बल प्रयोग, केही प्रदर्शनकारी नियन्त्रणमा। चैत्र 15 गते तिनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक आन्दोलनमा 134 जना घाइते। घटनामा नेपाल प्रहरीतर्फ 55 जना, सशस्त्र प्रहरी बलतर्फ 25 र प्रदर्शनकारीतर्फ 54 जना घाइते। राजावादीहरूको आन्दोलनमा क्षति भएका सम्पत्तिमा 43वटा माग दावी। बुधबारसम्ममा 4 करोड 87 लाख रुपैयाँ बराबरको माग दावी परेको नेपाल बीमा प्राधिकरणको तथ्याङ्क। सरकार निजी क्षेत्रलाई सहज हुने गरी कानून निर्माणमा लागेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। निजी क्षेत्रलाई अगाडि बढाएर सरकारले ऊर्जा क्षेत्रको विकास गर्न चाहेको तर्क। उदाउँदो सूर्यलाई अर्घ दिँदै चैती छठी पर्व सम्पन्न। जनकपुर धाम लगायत सम्पूर्ण मिथिलाञ्चलमा चैती छठ पर्व हर्षोल्लासका साथ मनाइयो। काठमाडौँ सहित देशका प्रमुख सहरमा वायु प्रदूषण उच्च। आँखा पोल्ने र श्वास प्रश्वासमा बिरामी पर्न थाले। विशेष काम नपरी बाहिर ननिस्कन सरकारको अपिल। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यका लागि सिरियामा तैनात शान्ति सैनिकहरूको अदली बदली। 197 जना शान्ति सैनिकहरू प्रमुख सेनानी दिनेश कुमार खड्काको नेतृत्वमा स्वदेश फिर्ता। उच्च रेकर्ड बनाएको सुनको मूल्य शुक्रबार घट्यो। तोलामा 3,900 रुपैयाँले घटेर प्रति तोला 1,76,400मा कारोबार। पाँचथरको वनमा लागेको डढेलोमा परी एक युवतीको मृत्यु। हात्ती पोखरीकी 26 वर्षीय प्रतिमा सम्बाहाम्फेको जलेर मृत्यु। 4 जना घाइते। नेपालको एकमात्रै शिकार आरक्षण डोरपाटनमा लोपोन्मुख रातो हाब्रे रेड पाण्डाको संरक्षणमा चुनौती बढ्दै। रेड पाण्डाको वासस्थान नासिँदै गएपछि संरक्षणमा चुनौती। 20 दिनदेखि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको काम प्रभावित। पुराना मागहरूको सम्बोधन नभएको भन्दै स्थानीयको अवरोध। आइपिएल क्रिकेटमा हैदराबादको लगातार तेस्रो हार। कोलकाता 80 रनले विजयी। आज लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स भिड्दै। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीलाई सफलता। टोटनह्याम हटस्पर 1-0 गोल अन्तरले पराजित। चेल्सी 52 अङ्कसहित चौथो स्थानमा यथावत। गाजाको विद्यालयमा इजरायलले गरेको आक्रमणमा 27 जनाको ज्यान गयो। हमासको निर्देशनमा सञ्चालित प्रमुख विद्रोहीहरू लक्षित आक्रमण गरेको इजरायली सेनाको दावी। राष्ट्रपति ट्रम्पले विश्वव्यापी आयात कर घोषणा गरेपछि अमेरिका सेयर बजारमा भारी गिरावट। नाइक, एप्पल र अमेजन जस्ता ठूला ब्रान्डको सेयर मूल्यमा प्रत्यक्ष प्रभाव। र संवैधानिक अदालतबाट दक्षिण कोरियाका राष्ट्रपति युन सोक योल माथिको महाभियोग सदर। योलको पदमा फर्किने बाटो बन्द।